नमस्कार, नेपाल टुडेमा स्वागत छ। सुरु गरौं आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान। छिमेकी देशका सेनाबीचको सम्मान परम्पराले सम्बन्धलाई थप सुमधुर तुल्याउने विश्वास। भोलि दरबार मार्गमा एमालेको शक्ति प्रदर्शन, जागरण सभामा 1 लाख मानिस उतार्ने एमालेको दाबी। राजस्व संकलनमा 17% वृद्धि, 4 महिनामा उठ्यो 3.25 खर्ब रुपैयाँ। करको सिस्टम ब्रेक गर्न खोज्नेलाई कारवाही गर्न अर्थमन्त्रीको निर्देशन। मन्त्री फेर्ने चर्चा हल्ला मात्र भएको गृहमन्त्री लेखकको भनाई। बीआरआई परियोजनामा कांग्रेस र नेकपा एमाले बीच साझा धारणा बनाएर अघि बढ्ने दाबी। र अन्तर्राष्ट्रिय समाचारमा अमेरिकामा मुद्दा परेपछि भारतीय अर्बपति अडानीको सेयर मूल्यमा भारी गिरावट, 15 अर्ब डलर बराबरको घाटा।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Nepal today राजमोती मिडिया प्रा.लि. चक्रपथ.कम र रेडियो स्वेत सादुल 93.6 मेगाहर्जले संयुक्त रूपमा हरेक दिन साँझ काठमाडौँमा तयार पार्ने समाचार बुलेटिन हो। अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा एमाले भोलि काठमाडौँमा जागरण सभा मार्फत शक्ति प्रदर्शन गर्दैछ। देशमा केही भएको छैन भन्ने जबरजस्ती भाष्य बनाउँदै अराजकतावादीले निराशा छर्न खोजेको ठहरसहित सुशासन, मुलुकको समृद्धि र सुदृढ लोकतन्त्रको सन्देशका लागि कार्यक्रम आयोजना गरिएको एमाले जनाएको छ। एमाले उपमहासचिव प्रदीप ज्ञवालीले लोकतन्त्र असान्दर्भिक भयो कि भन्नेका विरुद्ध जागरण अभियान भएको बताउनुभयो। एमाले जागरण सभामा कार्यकर्ता र समर्थक गरी 1 लाख उतार्ने लक्ष्य लिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीलाई मानार्थ महारथीको दर्जानी चिन्ह तथा खड्ग प्रदान गर्नुभएको छ। नेपाली सेनाका परमाधिपति समेत रहनुभएका राष्ट्रपति पौडेलले आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहका बीच उहाँलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। प्रधान सेनापति अशोक राज सिग्देलको निमन्त्रणामा सेनाध्यक्ष द्विवेदी बुधबार नेपाल आउनुभएको हो। सो समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षामन्त्री मानवीर राई लगायत विशिष्ट महानुभावको उपस्थिति रहेको थियो। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950 देखि दुवै देशले एक अर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। छिमेकी देशका सेनाबीचको यस्तो सम्मान परम्पराले सम्बन्धलाई सुमधुर तुल्याउन र सौहार्दता कायम राख्न महत्त्वपूर्ण कडीका रूपमा भूमिका खेल्ने विश्वास गरिएको छ। चालु आर्थिक वर्षको 4 महिनाको राजस्व संकलन गत आर्थिक वर्षको यसै अवधिको तुलनामा करिब 17% वृद्धि भएको छ। अर्थ मन्त्रालय उच्च व्यवस्थापन समितिको बैठकमा प्रस्तुत गरिएको विवरण अनुसार गत वर्ष यही अवधिमा 2 खर्ब 76 अर्ब राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षको 4 महिनामा 3 खर्ब 23 अर्ब 24 करोड रुपैयाँ राजस्व संकलन भएको छ। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर संकलनको सिस्टम ब्रेक गर्न खोज्नेलाई कानून बमोजिम हदैसम्मको कारवाही गर्न समेत निर्देशन दिनुभयो। भारतीय जनता पार्टीका प्रभावशाली नेता तथा पूर्व विदेश विभाग प्रमुख डाक्टर विजय जोलीले नेपालमा बनेको कांग्रेस एमालेको सत्ता गठबन्धनलाई आफूहरूले स्वागत गर्ने भन्दै यो गठबन्धन नै नेपालका लागि समयको माग भएको टिप्पणी गर्नुभएको छ। बिहिबार रिपोर्टर्स क्लबले आयोजना गरेको विशेष अन्तर्क्रियामा बोल्दै उहाँले कांग्रेस एमालेको वर्तमान गठबन्धन नेपालको लोक कल्याणको लागि नै वरदान हुने बताउनुभयो। उहाँले भारत नेपालको आन्तरिक सम्बन्धमा हस्तक्षेप गर्छ भन्ने आरोप ठिक नभएको पनि बताउनुभयो। उहाँले नेपाल सशक्त र बलियो रह्यो भने भारतले पनि आफूलाई मजबुत सम्झिने बताउनुभयो। नेता जोलीले नेपालका प्रधानमन्त्रीले कुन देश भ्रमण गर्ने भन्ने कुरा नेपालको निर्णय हुने बताउँदै त्यसलाई आफूले सम्मान गर्ने बताउनुभयो।
किसी देश की करेंसी के अंदर विवादित क्षेत्रों का नक्शा दिलाने की सरकारी पहल को मैंने नहीं देखा है। भारत और नेपाल के संबंधों को और प्रगट बनाने के लिए जिन मुद्दों के ऊपर हमारा गतिरोध है, हमारा बॉर्डर के ऊपर चाइना के साथ भी गतिरोध है, हमारा बॉर्डर के मुद्दे और सीमावर्ती क्षेत्रों के ऊपर बांग्लादेश से भी गतिरोध रहा।
लेकिन बातचीत के माध्यम से, संवाद के माध्यम से उस गतिरोध को कम किया गया। मेरी आशा और अपेक्षा है नेपाली राजनीति के अंदर कार्यरत नेता हर चीज को राजनीति के पलड़े पर नहीं तोलें। Avoid controversial issues, resolve them through internal bilateral discussions and dialogue, which is the need of the hour. Nepal के अंदर जो लोग विरोध कर रहे थे वो भी आपके अपने भाई बहन थे। भारत तो हमेशा डेवलप्ड नेपाल की परिकल्पना कर कर चलता है। भारत नेपाल के साथ हर एक क्षेत्र के अंदर संबंधों को मजबूत करने की कोशिश करता है। हम तो सपने में भी नहीं सोच सकते। इसलिए मैं हमेशा कहता हूं, खून के संबंधों से ज्यादा समझदारी के संबंध सशक्त होते हैं। अगर आज वो चीन जा रहे हैं तो कल भी भारत आने पर उनका हम स्वागत करेंगे, लेकिन ये आशा जरूर करेंगे छोटे-छोटे मुद्दों को राजनीति से प्रेरित होकर पॉलिटिकल इश्यूज में नहीं तब्दील करें।
दैलेखको दुल्लु नगरपालिका 13 मालिकामा बोक्सोको आरोप लगाउँदै 56 वर्षीय कर्णबहादुर कामीको हत्या गरिएको छ। भाइ नाता पर्ने 43 वर्षीय भुवन सिंह विकले बुधबार साँझ कर्णबहादुरको घरमै पुगेर हसिया प्रहार गरेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी सुनिल दाहालले घटनापछि भुवन सिंहलाई पक्राउ गरिएको र घटनाबारे थप अनुसन्धान भइरहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले बीआरआई अन्तर्गतका परियोजनाका लागि सहयोग लिने सम्बन्धमा सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेकपा एमाले साझा धारणा बनाएर समझदारीका आधारमा अघि बढ्ने बताउनु भएको छ। बिहिबार कैलालीको धनगढीमा नेपाल प्रेस युनियनले आयोजना गरेको भेटघाट कार्यक्रममा गृहमन्त्री लेखकले बीआरआईमा अनुदान लिने तर ऋणका रूपमा भने स्वीकार नगर्ने भनेर नेपाली कांग्रेसले यसअघि नै औपचारिक निर्णय गरेको बताउँदै एमालेसँग त्यस विषयमा छलफल गरेरै निष्कर्षमा पुगिने स्पष्ट पार्नुभयो। त्यसैगरी गृहमन्त्री लेखकले तत्काल मन्त्री फेरिने चर्चा हल्ला मात्रै भएको बताउनु भएको छ। उहाँले मन्त्री फेर्ने अधिकार प्रधानमन्त्रीमा निहित भए पनि आजसम्म त्यसबारेमा मन्त्रीपरिषदमा कुनै कुरा नउठेको पनि बताउनुभयो। गृहमन्त्री लेखकले नेपाली कांग्रेस र नेकपा एमालेको वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म नै कायम रहने दावी गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो सेवा शुल्क सार्वजनिक गर्न निजी मेडिकल कलेज तथा सरकारी अस्पताललाई परिपत्र गरेको छ। तोकिएको भन्दा बढी शुल्क लिएको गुनासो सुनिएपछि मन्त्रालयले सबै थाहा पाउने गरी शुल्क विवरण राख्ने व्यवस्था मिलाउन परिपत्र गरेको हो। मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले शुल्क विवरण सार्वजनिक गर्न परिपत्र गरेको हो। मन्त्रालयले पठाएको पत्रमा आफ्ना स्वास्थ्य सेवामा लाग्ने शुल्कको विवरण वेबसाइटमा राख्न तथा सेवाग्राहीले सहज रूपमा जानकारी पाउने व्यवस्था गर्न भनेको छ। मन्त्रालयले पठाएको पत्रमा शल्यक्रिया शुल्क समेत खुलाउन भनिएको छ। भारतले पीक टाइम बाहेकको समयमा नेपालमा विद्युत निर्यातको अनुमति दिएको छ। भारतले यो अनुमति दिएसँगै नेपाललाई बिजुली ल्याउने बाटो खुलेको छ। भारतले बेलुका 5 बजेदेखि 9 बजेसम्म कटौती गर्दै 20 घण्टा बिजुली नेपालले किन्न पाउने अनुमति दिएको हो। सुक्खा यामसँगै नदी प्रवाह रन अफ रिभर आयोजना रहेको नेपालमा भारतीय बिजुलीले माग धान्न पर्ने हुन्छ। भारतले नोभेम्बर 19 देखि मार्च 15 सम्म दिनको 20 घण्टाका लागि 654 मेगावाट विद्युत नेपाल निर्यातको स्वीकृति दिएको हो। भारतले बेलुका 5 बजेदेखि 9 बजेसम्मको लागि भने निर्यातको अनुमति दिएको छैन। अब आर्थिक समाचार। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार दोहोरो अङ्कले घटेर बन्द भएको छ। अघिल्लो कारोबार दिन बुधबार 9 अङ्कले बढेको नेप्से परिसूचक आज 31.31 अङ्कले घटेर 2680.44 बिन्दुमा पुगेको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतका अर्बपति गौतम अडानीको सेयर मूल्यमा एकै दिन 19% सम्म गिरावट आएको छ। अमेरिकामा धोकाधडीको आरोप लागेपछि बिहिबार अडानीको कम्पनीको सेयर मूल्य ह्वात्तै घटेको हो। अमेरिकाले घुसखोरीको अभियोग लगाएपछि उहाँको सम्पत्ति केही घण्टामै 15 अर्ब डलरले घटेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग निकट मानिएका अडानीलाई अमेरिकाको धितोपत्र आयोग र न्यायाधिवक्ताको कार्यालयले बुधबार सौर्य ऊर्जाको ठेक्का पाउनका लागि भारतका सरकारी अधिकारीलाई 25 करोड डलर भन्दा धेरै घुस खुवाउने प्रस्ताव गरेको अभियोग लगाएको थियो। हस्त, आजको नेपाल टुडे यति नै। भोलि फेरि नयाँ नयाँ खबरका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टुडे। नमस्कार।